विरोध चाहिँ नगरिकन सुमु हिँड्नु चाहिँ पऱ्यो है। विरोधमा विरोध चाहिँ होइन क्या, विरोधमा विरोध नगरिकन हिँड्न पनि सकिन्छ नि त। कसैको विरोध नगरी हिँड्ने, सुमु सुमु हिँड्ने, भोट मागेर हिँड्ने, त्यो दिएँ मैले।
त्यो सल्लाह दिनुभयो। अब विरोध चाहिँ जस्तो कस्तो आउँछ भन्नुभयो?
होइन होइन, माटोमा दिउँला कि, तर विरोधमा विरोध गरेर चाहिँ हिँड्नु भएन क्या। सबै तरिकाले मागौँ न हामी, अर्काको विरोध किन गरेर हिँड्ने, कसैको विरोध किन गर्ने, सबै तरिकाले भोट माग्न सकिन्छ नि त। उदाहरण भनौँ न हामी, जतिखेर अर्काको मात्रै किन विरोध गर्ने, आफू सभ्य भएर हिँड्थ्यौँ।
जस्तो
कसैको होइन, बालेन रवि छानेको कसैको भन्न खोजेको होइन कि, तर सबै तरिका हिँड्नु पऱ्यो कि, कसैलाई विरोध नगरेर हिँड्नु पऱ्यो नि, मन त्यहीँबाट पक्रिनु सक्ला नि त। कुरो त्यसो हो कि।
त अब माहौल के छ चतरातिरको? अब त्यो
माहौल अब यो भन्न सकेन अहिले। पहिला चाहिँ तपाईँलाई राजनीतिक पार्टीहरूको निकै थियो होइन, अब अहिले सबै पार्टीले सबैले गर्दछन्, भोटको कुरो हो। के अरे पार्टी अरू भने भोट परिवर्तन गर्न सकिन्छ, तर नयाँले पनि अलिकति सुधारेर हिँड्नु पऱ्यो।
तपाईँको यहाँ ठ्याक्क खिचे कि पक्ष नै होइन, उता पक्ष नै होइन,
ठिक छ, हाल्नु न। उहाँको अलिकति त्यो विरोधी शैली भएन, सुमु सुमु हिँड्दा भयो। उहाँ काम देखिएको छ नि त, काम देखिने मान्छेले अर्को विरोध गर्नै पर्दैन नि। जो मान्छे काम देखाउँछ त्यसले विरोध गर्नु पर्दैन नि, तर विरोध गरेर अलिक नराम्रो देखियो, त्यसो हो। ओली अलिक क्षुद्र भयो उहाँ।
यो नै भयो।
यतिको के अरे अब देश परिवर्तन हिँडेको मान्छेले सबै तरिकाले सरल तरिका हिँड्दा अझ राम्रो हुन्थ्यो, त्यो देखियो।
जस्तो अरू उम्मेदवारहरू चाहिँ यहाँ भोट माग्न आएका छन् कि छैन?
अरू पनि आउनु भएको छ कि, तर एकदम कसैको अब गर्नु भएको छैन र हामीले सामाजिक सञ्जालमा पनि देखेको छैन।
हजुर,
उहाँको सामाजिक सञ्जाल धेरै देखिन्छ कि, अब एकछिन भयो भने बेलुका त्यो गिटारमा बसिहाल्नुहुन्छ, त्यो नराम्रो देखियो कि त्यो कुरो त्यसो हो।
गिटार पनि
सहज तरिकाले हिँड्दा सजिलो हुन्थ्यो कि। उहाँ भन्नुहुन्छ अब नेपालीसँगै भोट माग्नुहुन्छ होइन, त्यसरी सौदिलो कुरो भएन, सहज तरिकाले माग्दा सहज हुन्छ कि। नयाँ मान्छे हो, परिवर्तन चाहेका छन्, परिवर्तन चाहँदाखेरि अब अलिकति मुख चाहिँ सही गरेर हिँड्दा सही हुन्छ। सबै अहिले पहिले राजनीतिक दलहरूले सबैले भोट चुनाव चिन्हमा आएका आफ्नो चुनाव चिन्हमा भोट हालिहाल्छन् होइन। पहिलाको दाँजामा घन्टीमा भोट आउनुको कारण चाहिँ एमाले र कङ्ग्रेसले उम्मेदवार नदिएर पनि आएको थियो, माटो थपियो, सब कटाकाट हुन्छ होला। जो जिते पनि अब नेपाली जनताहरूले चाहिँ के गर्छन् भनेदेखि परिवर्तनशीलमा पक्षमा छन्, तर सभ्य उम्मेदवार पनि सभ्य तरिकाले शिष्ट तरिकाले हिँड्न चाहिँ सहज वातावरण गर्दै अझ सजिलो हुन्थ्यो।
ल हवस् सर।
हस्।
माग्दै माग्दै आएँ, जोगी जस्तो माग्दै आएँ,
नाम पनि सुनेको, टिभीमा नि हेरेको,
माग्दै माग्दै आएँ, जोगी जस्तो जोगी जस्तो माग्दै आएँ। खै कता गयो मेरो हर्क साम्पाङ भन्ने मान्छे है,
नाम पनि सुनेको, टिभीमा पनि हेरेको।
हो हर्क साम्पाङ भन्ने जोगीमै हो।
धन्यवाद। के अरे यो धरान नगरपालिकाको मेयर भएर यत्रो काम गर्नुभयो, विदेशमा गएर पनि काम चलाउनु भयो।
मतदान माग्दै आएँ, कहिले श्रमदान मागे। मेयर
अब तपाईँ चाहिँ
ए अशोक बज्राचार्यको ससुरा, अरे हौ साथी हौ हामीहरू। ल ल ल यहाँ टाउकोमा हात राखिदिनु।
प्रधानमन्त्रीमा पुग्नुपर्छ, मेरो शुभ आशीर्वाद। आदि के अरे आज आयु वृद्धि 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 प्रज्ञा तथा आयु आरोग्य धन जन सन्तानम सप्तते सप्तव्य आदि कल्याण मध्य कल्याण परिन्त शान्त कल्याण केवल परिपूर्ण सुखलाभ हुन्छु।
ल ल
जे मनमा चिताएको छ त्यो परिपूर्ण होस्, भगवान्सँग त्यो प्रार्थना।
हुन्छ, ए हुन्छ दाजु, ल अत्यन्तै ए ल
91 लागेको मान्छेले दिएको त्यो उपदेश आशीर्वाद लाग्छ।
आशीर्वाद पुग्छ पुग्छ हजुर। ल ल हुन्छ, चुनाव चिन्ह माटो छ है, त्यो अरूलाई पनि भनिदिनुहोस् है। ल अहिले लागेँ बाबा, ल हुन्छ, हस् धन्यवाद। ल अशोक, हाम्रो अशोक बज्राचार्यको होइन ऊ पर्नु हुँदो रहेछ, खुसी लाग्यो, साथी हो मेरो।
पछि विजयपछि आउनुभयो, प्रगति देख्न पाएँ, धेरै मलाई पनि खुसी लाग्यो।
हजुर हस्
हार्दिक हार्दिक खुसी साथ हार्दिक खुसीले तपाईँलाई विजय होस् भन्ने शुभकामना आशीर्वाद।
हुन्छ हुन्छ बाबा, अहिले लाग्यौँ हामी। ल हुन्छ बाबा, ल हुन्छ, हस् लाग्यौँ हामी। ल हुन्छ हजुर।
छँदैछ। यो प्रत्यक्ष हर्क साम्पाङको यहाँ चाहिँ अन्जुलीमा रहेको माटो अनि समानुपातिको पनि अन्जुलीमा रहेको माटो रहेछ दुईटा।
अनि 77 जिल्ला उठाएको, 77 जिल्लामा उठाएको क्यान्डिडेट
छैन, 109।
तपाईँको शुभ नाम
109।
सबैमा उठाउनु पर्छ र पो अनि जित्दाखेरि पनि अलिकति आउने बाटो।
धर्मराज
भट्टराई।
धर्मराज भट्टराई
109मा पुरै जितेन भने नजिता भने सबै उठाउँदा त हुन्छ नि होइन?
तपाईँ पनि हुनुहुन्छ क्या?
मानमोहन होइन,
मान बज्राचार्य,
मान बज्राचार्य, मान
मान बज्राचार्य
मान बज्राचार्य
कवि मान बज्राचार्य पनि भन्छ।
कवि पनि हुनुहुन्छ।
भनेपछि
अब चाहिँ अहिले अलिक सक्नुभयो।
गर्नुभयो
90 वर्षको हुनुभयो।
म हेरिरहन्थेँ, छोरी, जेठी छोरी,
अनि उहाँ सेवा गर्ने नै उहाँ छोरी हो नि त, जेठी छोरी, जेठी छोरी उहाँको।
56
म हेरिरहन्थेँ दिनरात, राति कति आफ्नो निद्रा नलाग्ने जुन आयो नि पुरै हेरेरै अनि सुत्छु कि राम्रो लाग्छ।
साहित्य खण्ड 4 अध्यात्म दर्शन अभिनय महाकाव्य।
उहाँको गतिविधि
राम्रो लाग्छ। उहाँ कहिलेकाहीँ अब भावविभोर भएर रुनुहुन्छ, मलाई पनि रुनै मन लाग्छ, रुन्छु रुन्छु नि, कक्का रुनु मन लाग्दैन।
हर्ष साङपाङलाई
अब सबै विषय अब उहाँहरू गर्नुहुन्छ, राम्रै छ। अनि ऊ लाग्छ, कसैले के भन्छ नराम्रो लाग्छ, त्यही हो। र काम गरिराख्नुहुन्छ, काम गर्ने मान्छेलाई कहिलेकाहीँ अब कसैले के भन्छ उहाँ पनि रुनुहुन्छ, त्यही हो।
मेरो जेठी छोरी ठुलो शोभा
यस हेरिरहने दर्शक हुनुहुँदो रहेछ। कोसिया आजको पनि लगाए सबैको होइन।
आउनुभएको
तपाईँको मुख त्यति चेहरा त्यति देखेको थिइनँ, तर साउन्ड चाहिँ देख्थेँ, साउन्ड चाहिँ सुन्थेँ।
ल
घन्टी
हर्क साम्पाङ एउटा प्रसिद्ध मान्छे भएको छ, प्रधानमन्त्रीसम्म हुनुपर्छ। मेरो चाहिँ हार्दिक कामनाले आशीर्वाद दिएको छ, प्रधानमन्त्रीसम्म हुनुपर्छ।
दिनुभयो।
91 वर्ष पुग्न लागेको मान्छेले आशीर्वाद दिएको लाग्छ भनेर आशीर्वाद दिएको।
ए।
हर्ष साम्पाङलाई अब टिभीमा हेऱ्यो, उहाँको नाम के अरे कीर्ति हेरिरहेको प्रत्यक्ष रूपमा आज देख्न पाएँ, खुसी लाग्यो। आशीर्वाद पनि दिएँ, के अरे प्रधानमन्त्रीसम्म हुनुपर्छ भनेर मैले आशीर्वाद दिएको छु। 91 वर्ष पुगेको मान्छेले दिएको आशीर्वाद लाग्छ होला, आशीर्वाद दिएको छु। विजय भएपछि शुभकामना सहितको किताब दिनलाई साहित्य चर्चा कृति खण्ड 4 अध्यात्म दर्शन अभिनय महाकाव्य भन्ने छ,
आउँछ। अहिलेसम्म कतिवटा किताब लेख्नु भएको छ तपाईँले?
56औँ कृति 56औँ प्रकाशित छ। साहित्य चर्चा कृति खण्ड 4 अध्यात्म दर्शन अभिनय महाकाव्य एमए पढेर पनि पिएचडी गर्नुभयो शास्त्री आचार्यले स्नातकोत्तर उपाधि प्राप्ति गर्नको निमित्त अनुसन्धानीय किताबहरू
ल।
पछि विजय प्राप्ति भएपछि अनि उपहार चाहिँ दिन्छु। अहिले पढ्ने फुर्सद हुँदैन।
राम्रै गर्नुभएको छ, नराम्रो काम केही पनि सुन्नु भएको छैन?
अहिलेसम्म त छैन, अब हेर्ने।
अहिलेसम्म नराम्रो विषयको केही कुनै गर्नुभएको छैन, राम्रै गर्नुभएको छ। अब हामीलाई राम्रै लागिरहेछ, हामी पनि त्यसमै लागु परिरहेका छौँ,
श्रमदानहरू गरेको हेर्दा
ए हर्क साम्पाङलाई कहिलेदेखि चिन्नुभएको तपाईँहरूले?
हामी त्यसमै नै हो।
हामीले जब मेयर भएपछि मात्रै हो, त्यहाँदेखि मात्रै चिनेको।
हामीले अब जब त मेयर भयो त्यहाँदेखि नभए नचिनेको।
हो र? अनि कहिलेकाहीँ त गाली गर्नुहुन्छ नि मान्छेलाई, फेरि
खोइ हामीले त त्यस्तो गाली गर्नु आउँदैन।
तपाईँहरूलाई गाली गरेको छैन तपाईँले?
ए उहाँले खोइ गाली गर्नुभएको, उहाँले हामीलाई गाली गरेको होइन, नेतालाई गाली गर्यो, अर्कै पार्टीहरूलाई गाली गर्नुभएको हो।
ए तपाईँ हामी जस्तो सर्वसाधारणले चाहिँ गाली गरेको होइन?
होइन होइन, उहाँले किन गाली गर्नु छ हामीलाई?
ए अनि सर्वसाधारण,
हामीलाई त गाली गर्नुभएको छैन है।
ए त्यसो हो, तपाईँहरूलाई त्यस्तो लाग्छ?
हामीलाई चाहिँ गाली गरेको अब होला, अरूले अरूको हेराइमा अरूको बुझाइमा छुचो होला, हाम्रो बुझाइमा चाहिँ छुचो छैन।
अनि छुच्चो हुनुहुन्छ अरे नि त उहाँ त।
जसले राम्रो काम गर्छ उसले अब होइन, कुनै भन्नुभएको छ त नि उहाँले, म रुखो बोल्छु झुट बोल्दिनँ।
ए अँ,
अनि
त्यो पहिला हामी पढिन्थ्यो नि, दुध दिने गाईको लात पनि सहनु, कि त्यो खराब पढाएको हो त?
हजुर लाजी सहनुपर्छ।
त्यो
होइन होइन होइन, हामीलाई त कोही सानो सहनु पर्यो त्यो त होइन, त्यो त अब उहाँले राम्रै भन्नुभएको हो, नराम्रो भन्नुभएको छैन अहिलेसम्म।
दुध दिने गाईको अलिअलि लात त सहनु पऱ्यो भन्ने हो। ए अँ,
हामीलाई अहिलेसम्म थाहा छैन नराम्रो।
अरू अरू कुन कुन पार्टी थाहा छ तपाईँहरूलाई?
अरू पार्टी अब पहिला हामीलाई काङ्ग्रेसले दिएकै हो, एमाले भन्छ, अनि अहिले चाहिँ खोइ को त के के हो के के हो थाहा छैन।
पार्टी त सबै थाहा छ।
के है?
जाँतो भन्छन्, घन्टी भन्छन्, के भन्छन्,
अहिले त धेरै छ, हाम्रो हेरेर नसक्ने।
अँ, ए जाँतो पनि छ?
तर हामीलाई त्यो खोइ त्यो के हो के हो जाँतो भन्छ।
जाँतो छ,
पहिलोचोटि सुने त।
जाँतो।
जाँतो हिजो हेरेको, अनि हामीले त जाँतो पिउनु बिर्सेको, अब त हामीले त आउँदैन भनिदिएको।
ए हो र भनेको, माटोमै फलाएर खाने।
हजुर, हामी माटोमै फलाएर खाने, माटोमै नै हामी मरेर हामीलाई संस्कार नै हो, हामीलाई सबै उनीहरूलाई माटै हो, हामीलाई माटै नै हामी माया गर्ने।
ए हवस् ल, धन्यवाद।
हुन्छ गएँ हजुर। ल नमस्ते दाजु, सन्चै हुनुहुन्छ? हर्क साम्पाङ भन्ने मान्छे म, चुनाव चिन्ह माटो भन्दै आएको।
फोटोमा मात्रै हेरेको, अब प्रत्यक्ष अहिलेसम्म हेरेको छैन।
ए अहिलेसम्म भेट्नु भएको थिएन?
हजुर, भेट्नु भएको छैन, भेट भएको छैन।
है दाजु नमस्कार। ल गएँ म, बिदा लिएँ।
अनि उहाँको उहाँले बनाउनु
ल
ल नमस्कार।
भएकोमा पनि गएको
लु एउटा फोटो दिइराख्नु पऱ्यो, आमाहरूलाई पनि एउटा एउटा
ए ल,
हर्क साम्पाङलाई आज पहिलोचोटि भेट्दै हुनुभयो रहेछ भनेपछि।
फोटो दिइराख्नु पऱ्यो। सानो टिका लगाउँ है। चुनाव चिन्ह माटोमा देश बचाउने बाटो है त। चुनाव चिन्ह माटो, देश बचाउने बाटो हुन्छ त। ल है, विश्वास लिएर गएँ म है।
हुन्छ हुन्छ।
उता पनि हुनु रहेछ यहाँ दोकानमा
गोप्य दान हो रे, तर राम्रो लाग्छ रे।
मैले दिइसकेँ उहाँलाई।
ए हो, ए
हजुर
भइसक्यो।
ल अब चुनाव लाउने तरिका, भोट लाउने तरिका चाहिँ यस्तो हुन्छ।
ए अलिकति
यो प्रत्यक्षको है अञ्जलीको माटो यस्तो हुन्छ। अनि यहाँ खाली हुन्छ, यो खालीलाई दायाँ बायाँ कहीँ नछोइकन बिचमा गर्ने अनि यसरी ठ्याक्क यहाँ मुनिबाट कोटेर
नभए त रद्द भइहाल्छ नि।
रद्द हुन्छ है, दुईवटा आउँछ। अनि यो समानुपातिको पनि यो यस्तै छ है।
रद्द हुन्छ होइन। आफूलाई कति टेन्सन हुन्छ, कसैले सपोर्ट गरेन, अब चाहिँ गर्नुहुन्छ कि हाल्नुपर्छ
अनि कतिपय युवाहरू
किन हाल्ने त अनि माटोलाई?
माटोलाई मकै फलाउन, धान फलाउन।
अब केही गर्नुहुन्छ कि भन्ने आशा छ नि त।
हर्क साम्पाङलाई हाल्ने।
दिदी ल आइपुग्यौँ है दिदी हामी त। ल है
तपाईँलाई चाहिँ जिताउनु पर्ने थियो माननीय, तपाईँ त खालै
ए ल, उहाँ पनि आइपुग्नु भयो फेरि।
आफै मलाई ल
ऊ चाहिँ उठ्नु पर्थ्यो क्या माननीय।
हो र?
500 लाग्ने ठाउँमा नि 1500 लिनुभएको छ त्यहाँ पर मलाई क्या, उहाँ खेतमा जाँदाखेरि।
ए हो र?
त्यही भएर तपाईँ चाहिँ माननीय उठ्नु पर्थ्यो भनेको मैले।
के भन्नुभयो मलाई?
ल है, यहाँ पोल खुल्यो है, पोल।
तपाईँको उपचार हुन्छ भन्नुभएको होला।
यहाँ सुन्नु त, यता सुन्नु न,
कसरी हाल्ने ल उहाँले सिकाउँदै हुनुहुन्छ ल।
यहाँ खाली हुन्छ होइन, दायाँ बायाँ कहीँ नछोइकन, यहाँ नछुवाउने, यो रेगालाई पनि नछोइकन ठ्याक्कै लोगो ठक्कै लाएर ठक्कै टेबलबाट ठक्क लाएर ठक्क लाउने। अनि पोटाउने तरिका चाहिँ यहाँबाट लगेर ठ्याक्कै यहाँ यसरी है, यो रेगामा लाने, ठ्याक्कै यसरी मिलाउने, अनि चट्ट यसरी गरेर पोल लगाउने। त्यो एउटै है।
हुन्छ हौ, कतिचोटि भोट लाग्छ।
चुनाव लाउनुहुन्छ तर यो पोटाउने तरिका चाहिँ कति रिजेक्ट हुन्छ के।
पठाउँछ त्यो कतिजना।
त्यो मसी लाग्यो यताउता जहाँ भयो भने त्यो रिजेक्ट भइहाल्छ। अनि कति समाज दुःख लाएर जानुहुन्छ है। म अटो चलाउँछु नि त, म अटो चलाउने चिनेको त्यही कुरो गर्नुभएको उहाँले।
ए ए के छ दाजु यहाँ चतराको माहौल यसपालि?
म अटो चलाउँछु नि त। चतराको माहौल अब ठिकै छ। म चाहिँ खास गरी अब अटो चालक हो है, तर हर्क साम्पाङको अभियान मलाई योभन्दा अगाडि लौरो चिन्ह लिएर चाहिँ उहाँ चाहिँ मेयरमा धरानको उपनगरपालिकाको मेयर उम्मेदवारमा उठ्दाखेरि नै मैले चाहिँ उहाँलाई चिनेको है।
ए चिनेको मात्रै सहयोग चाहिँ गर्नुभयो भएन यसरी?
उहाँले सहयोग मतलब अब म त यहाँ बरा क्षेत्रमा बस्ने हो होइन, अब क्षेत्र अलग परेपछि त्यस कारणले गर्दाखेरि पनि म चाहिँ उहाँको चाहिँ एउटा फ्रेन्ड, फेसबुकमा एउटा फ्रेन्डै भनौँ न, म चाहिँ उहाँको फलोअप गरिरहन्छु।
ए अँ,
उहाँको मान्छे भन्दा पनि म उहाँको काम, कार्यशैली, उहाँको भिजन अनि एकदम एक प्रकारको झन् छुट्टै प्रकारको चाहिँ उहाँ चाहिँ एउटा चाहिँ भुइँ मान्छे, माटोबाट चाहिँ उहाँ चाहिँ आउनुभएको। त्यस कारणले उहाँको चाहिँ कार्य, उहाँको भिजन मन परेको हुनाले उहाँको अभियानमा आबद्ध छु।
त्यो हिसाबले रहेछ सहयोग गरिराख्नु भएको रहेछ।
यही। हजुर हजुर, प्रचार प्रसारमा लागिरहेको छु एकदम।
ल हवस्, धन्यवाद हजुर।
हस् हस्।
यहाँ अघि किन बच्चा बच्चा भाइहरू यहाँ कुदिरहेको छ अन्त मलाई मिस गरेन अघि। अनि ल ल ल ल चुनाव चिन्ह माटो ल ल परसम्म जाउँ कि के गरौँ कि बिजी हो?
ल एकछिन हिँड्नु भयो हुन्छ।
ए आउने बिस्तारै आउनु ल, हामी त्यस्तो जान्छु त्यस्तो जानु ल। नमस्ते ल, बाजा राम्रो गर्नु ल।
दुर्लो पर्छ जस्तोलाई चाहिँ दिनु हुँदैन है।
होइन,
उनीहरूले चाहिँ के भन्छ थाहा छ? दुर्लो पर्साले भाषण सुन्नुभयो
सुनेको मात्रै गर्छ, अरू केही पनि होइन।
हो काठमाडौँ अहिले गइहाल्ने, टिङ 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 पारेर यहाँनिर। ए हाम्रो टिम के कहाँ गयो त्यो नाच्नेहरू?
उहाँ आउनुहुँदैछ यता।
के गर्दैछ? नाची मात्रै राख्दैछ। यिनीहरू देउसी खेलेको कि क्या हो? ए खगेनजी के गर्नुपर्ने गरिहाल्नु है।
डाई हार्ट फ्यान रहेछ, Die hard.
नमस्कार। ल एकदम खुसी लाग्यो सर, तपाईँले समर्थन गर्नुहुँदैछ चुनाव
तपाईँकै मात्रै है सर, पुरै घरको भोट तपाईँलाई छ है यसपालि।
मेरो
ल है, ल धन्यवाद हजुरहरूलाई।
ढुक्क हुनुहोस्, यो घरको
माटोलाई
अनुहारमा नजानु,
पुरै भोट तपाईँलाई।
हो, म एकदम
यहाँ आउनुपर्छ
यसपालि पनि
खुसी,
होइन।
मेरो
अनुहारले त मान्छेले यस्तोमा होला कि भनेर होइन।
एकदम खुसी म है। काम गरी खाने मान्छेको हक हितको लागि होइन, काम गरी खाने वातावरण बनाउँछु म होइन, पछि है पुरै सुधार गर्नुपर्छ देशको है त।
हजुर हुन्छ, हजुर हजुर हो त यही माटोमा बसेको छु, यही माटोको लागि बाँच्नुपर्छ होइन।
ल धन्यवाद, साह्रै खुसी लाग्यो है। उहाँको ए एकजना ए इन्द्र, उहाँको नम्बर लिइराख्नु, त्यो यत्रो नबोकिराख्नु हौ, यो त अरूहरूले बोकोस् न, हाम्रो सरको नम्बर लिइराख्नु है।
यस्तै तपाईँ हामी जस्तै बुझ्ने
यो त पक्कै पुरै घरलाई जति अटोवाला टोटोवाला छ नि सबलाई दिमाग फर्काइसकेको छ।
आमा ल तपाईँलाई पनि दिइरहेको छु यहाँ।
रिक्सा अब पुरानो लाउ तल वाक्य भयो।
हामीलाई पनि याद गर्नुपर्छ होइन।
विकेन्द्रीकरण हो नि हाम्रो सर चाहिँ, फेरि केन्द्रीकरण होइन कि अरू हराउँछ फेरि विकेन्द्रीकरण।
अनुहार मात्रै हेरेर तपाईँहरू पनि नजानु होला होइन, यहाँ आउनु पर्यो,
अवश्य पनि तपाईँको नि अलिकति स्वास्थ्य उ भएको रहेछ है, स्वास्थ्य सुधार होस् है, काम गर्नुहोस् है त।
सबैलाई पालो दिनु पर्यो नि होइन।
हुन्छ हुन्छ, धन्यवाद।
अब यहाँ पुग्छ होला नआउनु।
ल ल सर लागेँ।
ल सर ढुक्क है सर, मेरो सबै भोट आउँछ है तपाईँको।
हस् इन्द्र, इन्द्र लियो। ल सर लागेको हजुर, ल धन्यवाद।
ल ल भाइ,
सबैको आउँछ नि,
सबैको आउँछ।
ए भयो, अब जसले श्रम गर्छ, जसले देशको लागि गर्छ उसैले नै गर्नु पर्यो। आफू गाडीमा हिँडिरहेको छ, जनता ऋणमा डुबिरहेको छ होइन। घरमा कति समस्या आउँछ, कति दुःख गरेर मान्छे गर्छ, छैन मतलब आफू माथि माथि गर्छ, जनतालाई पनि हेर्नु पर्यो नि। दुःख गरेर जो जनता बसिरहेको छ उनीहरूलाई हेर्नु पर्यो होइन। अब बालेन हेर्नु, बालेन टाढो छ, हामी बालेनलाई
अब बालेन अब हाम्रो त यही हो नि, हाम्रो त बालेन त उहाँ छ।
हाम्रो छिमेकी हो नि त, बालेनलाई त हामी जाँदैनौँ नि त।
अनि बालेनलाई चिन्दा चिन्दै चिनिन्छ, केही पऱ्यो भनेदेखि हामी धरानमै जान्छौँ। भन्नु आँट आयो, बोल्नु आँट आयो, केही दुःख सुख गर्दाखेरि
उहाँ फेरि श्रम गरेर आफैले गरिराख्नु भएको छ कि, त्यही भएर हामीलाई यस्तो गरौँ भनेर।
अब एउटा घरमा चाहिँ उहाँ चाहिँ जानु सक्नुहुन्न क्या, भोटमा हिँड्नु सक्नुहुन्न।
अब यसरी हेर्नुहोस् है, यसपालि हाम्रो चुनाव चिन्ह दुईवटा आउँछ, दुईवटा पत्र आउँछ, मतपत्र।
दुईवटा
यो दुईवटा, यो पहिलो आउँछ, यो प्रत्यक्ष भयो, यो प्रत्यक्ष भयो, अनि यो समानुपातिको भन्छ है। यो दुइटैमा माटो, अञ्जुलीमा रहेको माटो यहाँनिर, हजुर यहाँ हान्नुपर्छ, स्वस्तिक लगाएको ठाउँमा यहीँ।
यो माटो स्वस्तिक
ए हजुर हजुर
यो मैले अघि कोरेको डटले हो, यसरी लगाउनुपर्छ है। अरू बाँकी त तपाईँहरूलाई थाहा छँदैछ, लगाउँदै आउनुभएको। यसरी पटाउने, यसलाई नलाग्ने गरी यसरी पटाउनु पनि
हजुर।
त्यसमा लाग्यो भनेदेखि त बिग्रिगयो।
आउँछ। बिग्रिन्छ हो आमाहरूलाई यो मात्रै हो, यसमा लाउनुपर्छ है। यो चाहिँ यो दुइटैमा लाउनुपर्छ, यो दुइटै दिन्छ, दुइटै पत्र दिन्छ।
दुईवटा दिन्छ है, तर अनि लाउनु चाहिँ
प्रत्यक्षको समानुपातिक।
प्रत्यक्षको समानुपातिको है, प्रत्यक्ष यही समानुपातिक।
यहाँ लेखेको छ।
हाम्रो शिक्षा कता जानुभयो?
उहाँ आउँदै हुनुहुन्छ सर पर।
ल चुनाव चिन्ह माटोमा है, दुईवटा पेपर हुन्छ, दुईवटा
मतदाता शिक्षा सिकाउने सुमन भाइ कता हुनुहुन्छ? यहाँ सरको पछि पछि आउनु होला।
दुईवटा पेपर हुन्छ, यही चिन्हमा हालिदिने हो ल, तलबाट हेर्नुपर्छ ल, बिचतिर हुन्छ।
जहीँ छ त्यो भिडभाडमा, दुईवटा भिडभाड हुन्छ, खोजेर त्यस्तो भएको यस्तै चिन्ह हुन्छ कि यो सेम।
ओके ओके,
अब चुनाव चिन्ह त धेरै हुन्छ, एमालेको, काङ्ग्रेसको, माओवादीको, अर्को भाले बाँसुरी धेरै हुन्छ नि त।
पानी ल्यायो, पानी आउँछ आउँछ आउँछ, पानी
तर यही चाहिँ खोजेर चाहिँ आयो भने मात्रै उहाँले पाउने, नभए अरूमा जान्छ। त्यसले गर्दाखेरि सबै हेरेर चाहिँ यत्रो ठुलो कागजमा हेरेर दिनुपर्छ है।
क्या सबैले लाउनु भनेको यो पनि एकछिन त्यता दिन्छु ल, लान्छ घर लान्छ, फाल्नु चाहिँ फाल्दिनँ।
अध्यक्षज्यू बोल्नुभन्दा पहिला एक मिनट बोलिहाल्नु पर्यो।
खै म अलिकति यता केही बोल्छु।
यो हाम्रो यहाँको चेलीहरूले हामीलाई खाजा दिनुभएको छ। नितिका राई, मनकुमारी राई, लक्ष्मीमाया राई र सीता राईले हामीलाई 12 बोतल कोक र स्प्राइट र बिस्कुट 5 प्याकेट हामीलाई र पानी सहयोग गर्नुभएको छ।
ल धन्यवाद।
सर तालीले धन्यवाद दिउँ साथीहरू।
ल अब एकछिन है, अब एकछिन है ल, अब केही कुरा भन्नु पर्यो। चन्द्रमा त्यो त्यहाँ राख, एसेस्ट गर यहाँ मलाई।
यहाँबाट यसो ल। अब अलिकति म बोल्छु ल, अलिकति बोल्छु है त ल। खास भाषण गर्नु चाहिँ आउँदैन, लाटा छु कि। हाम्रो टिमै लाटाको टिम हो, सबभन्दा ठुलो लाटा म हो है। काम गरेर देश बन्छ भन्ने पनि लाटा हुँदैन त होइन। गफ गरेर देश बनाउँछु भन्नेहरूको भिडमा काम गरेर देश बनाउँछु भन्ने आएँ म, लाटा न लाटा छु। मसँग हिँड्ने पनि सबै लाटा लाटी हो हामी होइन। बाठाहरूले त मुखले देश बनाउँछ नि त, हामी चाहिँ कामले देश बनाउँछौँ भन्छौँ, अनि त्यसले गर्दा लाटा भएको। नबोलौँ है, काम छैन त्यो बोलेर, काम छैन, काम छैन। सुनौ यहाँ चुनाव चिन्ह माटो यस्तो छ, अन्जुलीमा रहेको माटो। राम्रो बुझौँ है, मिस्टेक नहोस् है पछि ल, मिस्टेक थुप्रो हुन्छ। धरानमा पहिला म 79 सालमा उठ्दाखेरि 3500 जति भोट बदर भयो। धरान जस्तो ठाउँमा 3500 भोट बदर भयो भने यहाँ पनि बदर हुन्छ होला। त्यसो भएको कारणले मैले आज एक दुईवटा कुरा राख्छु कसरी भोट हाल्ने भन्ने। अब हर्क साम्पाङलाई भोट हाल्ने हो भने चुनाव चिन्ह माटोमा यस्तो माटो चिन्हमा हाल्ने भनेर भनेको छ। दुईटा हात यस्तो गरेको छ। अब यस्तो हामीले चाहिँ देख्दा देख्दा यो माटो हात औँजुलीमा राखेको भन्छ। कतिले चाहिँ अब जस्तै आमा बाबाले चाहिँ के हो के हो जस्तो देखिन्छ क्या, त्यो यसो हेऱ्यो होइन, के हो के हो त्यो भन्ने खालको हुन्छ होइन। दुईटा हातमा यस्तोमा राखेको, यस्तोमा राखेको माटो चिन्ह चाहिँ मेरो चिन्ह हो। श्रम संस्कृतिको हर्क साम्पाङको चुनाव चिन्ह माटो। कतिले चाहिँ चुनाव हर्क साम्पाङको चुनाव चिन्ह घन्टी भनिन्छ अरे, होइन मेरो चुनाव चिन्ह घन्टी छुरी भनिन्छ अरे, त्यो पनि होइन मेरो चुनाव चिन्ह है। रुख भनिन्छ, त्यो पनि होइन। मेरो चुनाव चिन्ह के हो? अन्जुलीमा रहेको माटो। यस्तो छ ल, सबैले हेर्नु है। यो चिन्हमा किन भोट हाल्ने भन्दाखेरि होइन, अब यो देश बनाउनु पर्छ कि पर्दैन? हो, गफ गरेर देश बन्छ, काम गरेर देश बनाउनु पर्छ भन्ने पार्टी हो श्रम संस्कृति है। काम गरेर हामी देश बनाउँछौँ भन्ने पार्टी हो। विदेशी ऋणले होइन है, हाम्रो आफ्नै पाखुराको दमले है। विदेशी ऋणले अरूले गरिदिन्छ नि, म त्यता हात बाँधेर यसो हेर्छु, रमित हेर्छु भनेर होइन, आफैले काम गरेर देश बनाउनु पर्छ भन्ने पार्टी हो यो। ल, कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले यो चिज, यो चुनाव चिन्हमा भोट हाल्नुपर्छ। अब भोट हाल्दाखेरि जम्मा दुईवटा पत्र हुन्छ, राम्रो बुझौँ है, राम्रो बुझौँ है, एकछिन पर्दैन, दुईटा पत्र हुन्छ। एउटा यो होइन प्रत्यक्ष भन्ने, यसमा चुनाव चिन्ह उतै हो, यहाँनिर छ, ऊ त्यहाँनिर छ, हो त्यहाँनिर छ, देखाउनु भयो, देख्नुभयो नि, हो त्यहाँनिर एकचोटि मात्रै हाल्ने होइन, उता अर्कोमा पनि हाल्ने, त्यहाँ पनि हाल्ने होइन। राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ, एकचोटि मात्रै हाल्ने। हाल्दा फेरि यस्तो बुढी औँलाले नहाल्ने गरेर नहाल्ने है। पेन्सिल जस्तो दिएको हुन्छ एउटा चोप्ने, त्यसले ट्याक्क गरेर ठ्याक्क त्यहाँ लगाएर मजाले पट्टाउने होइन, यसो गरेर न के अरे यसलाई छोपेर पट्टाउने अनि लगाउने। ल, अर्को फेरि दिन्छ, यो दिन्छ, यो चाहिँ समानुपातिकको होइन छ नि। यस्तो गरेको अलिक यतापट्टि अगाडिपट्टि मोबाइल छ, मोबाइलदेखि माथि 1 2 3 4, 4 स्टेपमा हाम्रो चुनाव चिन्ह छ। एउटा पेपरमा एक ठाउँमा मात्रै छाप लाउनु पर्छ हो है, त्यहाँ पनि लाउनु भयो अनि अन्यत्र पनि लाउने बदर हुन्छ। त्यसरी भोट तपाईँहरूले हाल्नुभयो भने हामी जित्छौँ। जित्यौँ भने हामी किसानको दिन फर्काउँछौँ, मजदुरको दिन फर्काउँछौँ, गरी खाने मान्छेको दिन फर्काउँछौँ, यस्ता नानीहरूको भविष्य मजाले कोर्छौँ हामी। भ्रष्टाचारीले देश बेचेको पैसा बाँडिराखेको पनि छ भन्ने सुन्छु, यतातिर त बाँडेको छैन होला। बाँड्यो भने होइन, त्यस्तो पैसा लिनु हुँदैन, त्यो पाप हो, पाप के हो ल हो। चुनावमा भोट बेच्नु हुँदैन, चुनावमा भोट बेच्नु हुँदैन। कसैले बेच्यो भने खबरदारी गर्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। ल, हामी यो देशको भविष्य बनाउन चाहन्छौँ, त्यो हो। धेरै कुरा मैले राखिनँ, भाषण गर्न चाहिनँ, मैले त्यति मात्रै भने।
र यहाँ थुप्रैजना दिदीबहिनीहरू हुनुहुन्छ। अलिअलि टिका चाहिँ बाँडेर लाउँदा राम्रो हुन्थ्यो। मेरो टाउकोमा त्यत्रो धेरै टमाटर जस्तो देखिरहेको थियो होला होइन, तपाईँहरूको निधारमा चाहिँ छैन होइन। पछि जितेर आएपछि, ल जितेर आएपछि अहिले लाउनु हुँदैन है। ल यति भनेर दिदीबहिनी दाजुभाइले सबैजनाले माटो चिन्हमा भोट हाल्नुहुन्छ नि। ल धन्यवाद। त्यति भन्दै अहिलेलाई मैले यति मात्रै भने। ल त्यहाँ त परसम्म पुग्नुपर्छ। नमस्कार छ, जय होस्। खोइ ल्याउनुहोस् तपाईँहरूको निधार यता, यता ल्याउनुहोस्। ल निधार, ल ल ल ल, को कोले पायो यो, को कोले पाएको छैन? ल तिमीलाई त फोटो चाहिन्छ, ल फोटो चाहिन्छ। ल तपाईँहरूले पाउनुभयो यो, ल फोटो पाउनुभयो, ल है फोटो पायो। ल जाउँ, आउनु परसम्म जाउँ तपाईँ हामी। ल
एउटा मोबाइलमा उभिहाल ल, फोटो खिच्ने भन ल, यहाँ उभिएर फोटो यहाँ उभिहाल ल।
अघि खिच्यौँ त हामीले।
उनीहरू यता।